झापाको 15वटा पालिकाहरूमध्ये हामीले चाहिँ शिवसताक्षी नगरमा खेलकुदलाई सबैभन्दा हाई प्राथमिकतामा राखेका छौँ युवाहरूको लागि। हामीले रङ्गशाला, शिवसताक्षी नगर स्तरीय रङ्गशालालाई झापामा सबैभन्दा पहिलो, कुनै पनि पालिकाले त्यो स्तरमा पुर्याउन सकेको छैन, तर हामीले रङ्गशालालाई चाहिँ अहिले हामीले चाहिँ अगाडि बढाएर लगेका छौँ र अहिले सङ्घीय सरकारबाट पनि हामीले प्राप्त गरेका छौँ। 3 करोड रुपियाँ बजेट यो वर्ष विनियोजन भएछ। हामीले 4 करोडभन्दा धेरै नगरपालिकाले चाहिँ आफ्नै स्रोत खर्च गरेर रङ्गशालालाई पनि अन्तिम रूप हामीले दिने तयारी गरिरहेका छौँ र यो वर्ष हामी लाग्छ ठुला एउटा राष्ट्रिय स्तरको महिलाहरूको गेम गराउने, त्यो टुर्नामेन्ट गराउने भनेर हामीले आयोजना गरेका छौँ र धेरै खेलाडी भाइहरूलाई यहाँबाट राष्ट्रिय स्तरमा क्रिकेटमा खेल्ने सुजन थपलिया भाइलाई हामीले सहयोग गरेका छौँ। उहाँलाई उहाँको खेल अगाडि बढोस् भनेर उहाँलाई प्रत्यक्ष रूपमा हामीले चाहिँ भारतको उडिसामा चाहिँ हामीले ट्रेनिङमा पठाएका छौँ भने यहाँबाट फुटबल खेल्ने जोन विष्ट भाइलाई हामीले अन्डर 17मा फुटबल राष्ट्रिय स्तरमा खेल्दै गर्ने भाइलाई हामीले फिलिपिन्स पठाएका छौँ फुटबल ट्रेनिङका लागि भने अहिले हामीले विभिन्न क्लब, पालिका अथवा चाहिँ एन्फा टेक्निकल सेन्टरहरूमा बस्ने भाइहरूलाई पनि हामीले आर्थिक सहयोग गरेका छौँ। मलाई लाग्छ युवाहरू काहीँ कतै त्यस्तो छुट्नु भएको छ भने र त्यस्तो खालको अवसरबाट वञ्चित हुनुहुन्छ भने मेरो चाहिँ च्याम्बर, मेरो कोठा, मेरो अफिस जहिले खुला हुन्छ युवाहरूको लागि र मलाई यो किसिमको चाहिँ प्रत्यक्ष सहयोग पुग्ने गरेको चाहिँ तपाईँले सहयोग पुर्याउनु पर्यो नगरपालिकाले भने हामी जहिले पनि युवाहरूको लागि, यङ जेनेरेसनको लागि हामी एकदमै उहाँहरूलाई साथ सहयोग गर्न तयार छौँ भन्ने म कुरा राख्न चाहन्छु।